तो आनन्द साथीहरू नमस्कार, के छ हाल खबर? म त सन्चै छु। इपिएस सम्बन्धी फेरि पनि अर्को न्युज तथा भिडियोहरूमा स्वागत छ। कोरिया जाने सपना लिएर हामीले कोरियन भाषाको जाँच दिएर पास भएर अहिले धेरैजना विद्यार्थीहरूको सिसिभाइ तथा फाइनल फ्लाइट क्यान्सल भइरहेको छ र कोरिया जाने सपना पनि अधुरो भइरहेको छ। यस सम्बन्धी मैले जानकारी लिएर आएको छु हैन कि हैन एकपल्ट हैन सिसिबिआईहरू तथा हैन क्यान्सल भयो भने, रिजेक्ट भयो भने अब पुनः एप्रुभ हुने कि नहुने, कति टाइम लाग्छ, के कसो हो, त्यसको बारेमा मैले जानकारी दिन रहिरहेको छु हैन। धेरैजनाको चाहिँ अहिले हैन सिसिभाइ पनि क्यान्सल भइरहेको छ र यो दुःखदको खबर पनि हो। र एकचोटि हैन सिसिभाइ क्यान्सल भएपछि हैन पुनः एप्रुभ हुन एकदमै गाह्रो हुने चाहिँ हैन एकदम गाह्रो हुँदो रहेछ, किनकि एकचोटि सिसिभाइ क्यान्सल भएपछि हैन पुनः एकचोटि फेरि एप्रुभ भएर भिजा लाग्ने चान्स चाहिँ एकदमै कम छ है, 1% मात्रै छ हैन। जस्तै तपाईँहरूको स्टुडेन्ट भिजा भयो भने, भिजिट भिसा भयो भने, अरू विभिन्न भिजाहरू छन्, एकचोटि रिजेक्ट भएपछि हैन तपाईँहरूको फेरि पुनः हैन भिजा लगाएर जाने चान्स एकदमै कम हुन्छ। र इपिएस कोरिया शाखाद्वारा नै यस्तो हेऱ्यो भने अथवा इमिग्रेसनमा पनि बुझ्यो भने हजुरहरूले हैन कोरियाको लागि हैन एकचोटि भिजा हैन क्यान्सल भएपछि हैन फेरि पुनः एप्रुभ भएर भिजा लगाएर जानलाई एकदमै गाह्रो रहेको यस्तो चाहिँ अवस्था रहेको छ है। तपाईँहरू थाहा पाउनु भयो कि थाहा पाएन, वैदेशिक इपिएस शाखाद्वारा पनि यस्तो यस्तो सूचना छ हैन। एकचोटि सिसिभाइ चाहिँ अब सिसिभाइ भनेको उतैबाट रिजेक्ट भइहाल्यो हैन। सिसी फर्म भरेपछि तपाईँहरूले हैन ट्रेनिङको फर्म सहित हरेक सम्पूर्ण डकुमेन्ट हामीले हैन कोरियन भाषा पढ्ने स्टुडेन्ट सम्पूर्ण डकुमेन्टहरू बुझाएर हैन एकचोटि फर्म सिसिभाइको लागि पठाएपछि सिसिभाइ एप्रुभ भएन, रिजेक्ट आयो, रिटर्न आयो हैन, क्यान्सल भयो भने चाहिँ तपाईँहरूको फेरि हैन एप्रुभ हुने चान्स चाहिँ एकदमै गाह्रो छ हैन। त्यसैले तपाईँहरू एकदम होसियार गरेर राम्रोसित डकुमेन्टहरू भर्नु। र सिसिभाइहरू रिजन किन रिजेक्ट हुन्छ भनेको सानसानो कारणले पनि हैन हजुरहरूको सिसिभाइ रिजेक्ट हुँदो रहेछ हैन। र यस्तो सानो सानो जस्तो सुकै सानो कारण भए पनि रिजेक्ट हुँदो रहेछ। यदि कोही इलिगल छ भने त त्यो रिजेक्ट भइहाल्यो, डकुमेन्टहरू पुरा भएन भने अथवा केही भएन भने तपाईँहरूको हैन त्यहाँ चाहिँ सिसिभाइ चाहिँ रिजेक्ट भएर एकचोटि रिजेक्ट भएपछि फेरि एप्रुभ भएर तपाईँहरू कोरिया जाने सपना पनि अधुरो हुनेछ। यस्तो चाहिँ हैन अपडेट रहेको छ, तपाईँहरूले थाहा पाउनुभयो होला। त्यसको लागि सिसिभाइ फर्म भर्दाखेरि राम्रो तरिकाले हजुरहरूले भर्नुपर्ने रहेछ, सम्पूर्ण डकुमेन्टहरू उपलब्ध हुनुपर्ने रहेछ। हस् त धन्यवाद, 감사합니다।